नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ म आज बोगी वोगीको टप 3 कन्टेस्टेन्टहरूको भोटिङको बारेमा चाहिँ विषयमा चाहिँ लिएर चाहिँ what is the different Facebook ID and email ID के हो त डिफरेन्ट, त्यसमा चाहिँ जुन AP1 HD चाहिँ जुन भोटिङको लागि चाहिँ त्यहाँको कन्टेस्टेन्टहरूलाई भोटिङ गर्नको लागि चाहिँ जुन एप्स बनाएको छ, त्यो एप्समा चाहिँ हामीले डाउनलोड गरिसकेपछि इन्स्टल गरेर जब भोटिङ गर्न खोज्दाखेरि त्यहाँ दुईवटा अप्सन दिएको छ भने इमेल आईडी र फेसबुक आईडी, त्यो डिफ्रेन्ट चाहिँ दुईवटा अप्सन दिएको छ। त्यसमा चाहिँ डिफ्रेन्ट के छ त भनेर चाहिँ तपाईँहरूलाई म जानकारी गराउँदैछु यो भिडियोमा। भिडियो छोटो सर्टकटमा छ, तपाईँहरूले थाहा छ भने भिडियो नहेर्दा हुन्छ, थाहा छैन भने भिडियो हल्का 2 मिनट तपाईँहरूले भिडियो हेर्नुहोला। त्यसमा चाहिँ डिफ्रेन्ट के हो त भन्दाखेरि इमेल आईडी भनेको चाहिँ एउटा गुगलबाट जुन हामीले फ्री बनाउन सकिन्छ, एउटा गुगल कम्पनीले चाहिँ जुन प्रोभाइड गरेको छ र त्यसलाई चाहिँ हामीले जब त्यो इमेल आईडी क्रिएट गरिसकेपछि चाहिँ त्यहीँबाट नै जिमेल आईडी यस्तो आइडीहरू तपाईँहरूको थुप्रै आइडीहरू छन्, जुन जिमेल आईडी हुन्छ एउटा अगाडि नाम भएर चाहिँ पछाडि gmail.com हुन्छ, जुन अर्को हुन्छ कि अब @yahoo.com, अर्को हुन्छ जुन आउटलुकको भयो भने चाहिँ पछाडि गएर चाहिँ outlook.com नै हुन्छ। तिनीहरूको नाम चाहिँ @outlook.com, @gmail.com र @outlook.com, @hotmail.com, यस्तो चाहिँ यो यिनीहरू चाहिँ डिफ्रेन्ट छ। त्यस पछाडि चाहिँ त्यसैको आधारमा चाहिँ त्यो सबै कसरी चल्छन् यिनीहरू सबै गुगल कम्पनीको थ्रु चाहिँ त्यहीँबाट नै एउटा सर्भरबाट त्यो एउटा इन्टरनेट अब IT टेक्नोलोजीको उसको चाहिँ हामी त्यहाँभित्रसम्म गएर अब धेरै कुरा गर्नुपर्ने पनि छैन। यो एउटा चाहिँ भोटिङको लागि चाहिँ त्यहाँ कन्फ्युजन चाहिँ धेरै मान्छेहरू कन्फ्युज भएर पनि भोट गर्न सकिरहेका छैनन् र भोट किन हुँदैन भनेर त्यसरी पनि छोडिरहेका छन्। र कतिपयसँग एउटा मात्र इमेल आईडी होला, कतिसँग धेरै इमेल आइडीहरू छन् र त्यसमा चाहिँ कन्फ्युज के भइरहेछ भने कति साथीहरूले पनि भनिरहेका छन् र मैले पनि सुरु सुरुमा चेक गर्दाखेरि त्यसलाई चाहिँ फलोअप गर्दाखेरि यसमा चाहिँ AP1ले पनि खासै अब त्यस्तो आधिकारिक जानकारीहरू चाहिँ अब ऊ गरेको छैन। त्यसमा चाहिँ तपाईँहरूले यो त्यो AP1को एप्सलाई चाहिँ तपाईँले भोट गर्न खोज्दाखेरि चाहिँ त्यसमा के हुन्छ भने दुईवटा अप्सन आउँछ, एउटा इमेल आईडी र फेसबुक आईडी भनेर। तपाईँलाई फेसबुक आइडीलाई चुज गर्नुहोस् या त तपाईँ चाहिँ इमेल आइडीलाई चुज गर्नुहोस् र त्यो दुईवटामा चाहिँ एउटा अप्सन चुज गरिसकेपछि तपाईँले यदि फेसबुक आईडी कुनै पनि आइडीबाट तपाईँको जिमेल, आउटलुक, याहु, हटमेल कुनै पनि ऊहरू चाहिँ तपाईँले त्यो आइडीबाट फेसबुक क्रिएट गर्नुभएको छैन भने तपाईँ त्यही आइडीबाट चाहिँ त्यो जिमेल आईडी त्यो गुगल आइडीबाट चाहिँ जुन माथि भनेको छ त्यो गुगल आइडीबाट चाहिँ तपाईँ चाहिँ एक्टिभ हुनुहोस् र त्यहाँबाट तपाईँले भोट गर्नुहोस्। यदि तपाईँलाई चाहिँ फेसबुक आईडी क्रिएट गर्नुभएको छ भने फेसबुक आइडीबाट गर्नुहोस् र तपाईँ फेसबुक आइडीबाट गरिसकेपछि त्यो फेसबुकबाट जुन आइडीबाट तपाईँले भोट गर्नुभयो त्यो आइडीबाट तपाईँ जिमेल आईडी त्यो गुगल आइडीमा चाहिँ त्यहाँबाट गएर चाहिँ भोट गर्दाखेरि त्यो भोट हुँदैन, त्यसले म्याक्सिमम् भोट भइसकेको छ भनेर त्यसले त्यसरी नै सो गर्छ। र त्यही भएर चाहिँ तपाईँको इजी म्याटर तपाईँले चाहिँ क्लियरली चाहिँ यसलाई कन्सेप्टमा के राख्नुहोस् भनेपछि यदि फेसबुक आइडीहरू क्रिएट गर्नुभएको छ भने त्यो आइडीलाई चाहिँ फेसबुकबाट मात्रै गर्नुहोस्, फेसबुकबाट मात्रै हुन्छ। र यदि फेसबुक आईडी क्रिएट गर्नुभएको छैन, त्यो तपाईँको अलग्गै पर्सनल आईडी छ भने त्यसलाई चाहिँ गुगल आइडीबाट चाहिँ त्यहाँबाट जुन माथि गुगल आईडी भनेको छ त्यो अप्सनबाट चाहिँ तपाईँले एक्टिभ गरेर चाहिँ तपाईँले भोट गर्नुहोस्। र यही हो डिफ्रेन्ट कि अब तपाईँहरूले चाहिँ अब आईडी भनेको चाहिँ तपाईँको याहु आईडी, अब Gmail ID, @gmail, @yahoo.com, @outlook.com अनि हटमेल। मैले पनि प्रायः हटमेल त युज गर्दैन, तर तिनवटा ऊ चाहिँ मैले युज गर्छु, जिमेल र याहु, त्यसपछि आउटलुक। यो आइडीहरू चाहिँ मैले अब युज गर्ने गर्छु पर्सनली कामको लागि पनि। र बस यति नै हो। र भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो साथीभाइहरूलाई सेयर गर्नु पनि नबिर्सिनु होला। भिडियो यति नै हो र हस्, धन्यवाद।
तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यहाँनिर सब्सक्राइब गर्नुभएको छैन भने यसरी सब्सक्राइब गर्नु। सब्सक्राइब गरिसकेपछि सँगसँगै यो आउने घन्टी जस्तो बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। र किन दबाउनुहोस् भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यतिखेर नै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर तुरन्त हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि भिडियोलाई यहाँ यसरी लाइक गर्नुभएको छैन भने यस्तै कालो लाइकमा छ भने तपाईँले यसरी पनि लाइक गर्नुहोस् र यो तपाईँको ब्लू कलरमा आएपछि लाइक भयो र तपाईँलाई यदि नराम्रो लागेको खण्डमा तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र भिडियो आफ्नो सोसल मिडियातिर फेसबुक, ट्विटरतिर सेयर गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।